विगतका दिनहरूमा कहिले हिक्लाङ रफ्तार त कहिले जनउत्थान, कहिले बबिन राणा त कहिले पाल्पा समाज जापानको फेसबुकहरूबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँहरूले गर्दै आउनुभएको सहयोगलाई हातेमालो गर्दै सम्बन्धित व्यक्तिमा पारदर्शी ढङ्गबाट पुर्याउन समय र परिस्थितिले साथ दिएसम्म प्रयास गर्दै आइरहेको छु। नमस्ते, म बबिन राणा। पक्कै पनि विभिन्न कालखण्ड परिस्थितिहरूमा यहाँहरूले गर्दै आउनुभएको सहयोग अत्यन्त सराहनीय र सम्मानजनक रहेको छ। यहाँहरूको मनकारी मनप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। केही महिना अगाडि म नेपाल गएको थिएँ। सोही क्रममा सोही समयमा जनप्रिय माध्यमिक विद्यालयको प्रधानाध्यापक बाबुराम घिमिरे सरसँग थोरै भलाकुसारी गर्ने क्रममा विद्यालयलाई आफूले गर्न सक्ने सहयोग भए केही एजेन्डासहित प्रस्तुत दिनुहोला भन्ने मैले भनेको थिएँ र यही क्रममा उहाँहरूले एउटा चाहिँ विद्यालयलाई अत्यन्त भौतिक र भौतिक संरचनाको आधारमा र शैक्षिक गुणस्तरको आधारमा राम्रो बनाउनको लागि चाहिँ केही प्लानहरू मलाई भिडियो खिचेर पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण हिक्लाङवासी लगायत जनप्रिय माध्यमिक विद्यालयलाई माया गर्ने सम्पूर्ण मनकारी मनहरूप्रति म के अनुरोध गर्न चाहन्छु भने अबको केही सहयोग अब विद्यालयको भौतिक संरचना र विद्यालयको शैक्षिक गुणस्तरको लागि हुनेछ भन्ने म आशा राख्दै यहाँहरू समक्ष म थोरै अनुरोध गर्न चाहन्छु। पहिलो पाठमा छुटेका केही भिडियो र केही जानकारीहरू यहाँहरूलाई राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आधारमा उत्कृष्ट रिजल्ट दिन सफल भएका छौँ। यो विद्यालयको निम्ति गौरवको विषय पनि छ र सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन समिति लगायत सरकारवाला सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु र मेहनती विद्यार्थीप्रति हार्दिक नमन गर्न चाहन्छु, सलाम छ। र अब यही वैशाख 11 गतेदेखि हुने 12 को परीक्षामा पनि सबै विद्यार्थीहरू सफल हुन् भन्ने कामना गर्न चाहन्छु। र यही कक्षा 10 सम्म अथवा विद्यालय स्थापना भइसकेपछि यही एसएलसी गरेर यही विद्यालयमा अहिले कतिपय स्थायी त कतिपय अस्थायीको रूपमा कार्यरत शिक्षकहरू हुनुहुन्छ र उहाँहरूको पनि ठुलो योगदान छ र उहाँहरूको भाग्य पनि हो, यही पढ्नुभयो, यही नै अहिले सरकारी जागिरको रूपमा शिक्षकको रूपमा हुनुहुन्छ। एक नम्बरमा कमल दर्लामी, बलबहादुर सारू, सुब्बा नेपाली, दिपा घरती, सुनिता सारू, सुस्मिता सारू, रम्बा कामु, केसरी सिंजाली, प्रिया थापा र यसै गरी सहायक प्रवर्गको पदमा कक्षा 7 सम्म यही विद्यालयमा पढेर पछि यो विद्यालयमा त्यसपछि कक्षा नभएको कारण जनकल्याण मावि हुगीमा अध्ययन गरी स्थायी रूपमा सहायक प्रवर्गको रूपमा जिम्मेवारी रहनुहुने भरत सिंजालीजी हुनुहुन्छ। यसरी 10 जना शिक्षकहरू यही जनप्रिय माध्यमिक विद्यालयको उत्पादनमा अहिले यहाँ काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस विद्यालयमा अझै थप यहाँका विद्यार्थीहरू यसै विद्यालयमा सेवा गर्ने अवसर पाउनुहुनेछ। त्यो अवसर जुटोस् कामना गर्दछु। र विशेष गरी यो सन्देशको रूपमा केही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेको छु। यसलाई अन्यथा नमानिकन विद्यालयको चौतर्फी विकासमा यहाँका अभिभावक, यहाँका विद्यार्थी, पूर्व विद्यार्थी र सबैको सक्रिय सहभागिता, सबैको लगानी, सबैको अथक प्रयासले नै जनप्रिय अझै अगाडि बढ्नेछ। त्यसको लागि सबैको साथ, सहयोग र हातेमालोको जरुरी छ। त्यसैको निम्ति यो सन्देशले सबैलाई एकजुट गराओस्। जनप्रियको उत्थानका निम्ति पूर्व खोला गाउँपालिकामा नमुना विद्यालय बनाउने कुरामा पनि सबैको सहभागिता भई, सक्रियता भई थप सुझाव सल्लाहको अपेक्षासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
I'm standing up test.
र अहिले 2 महिनादेखि यसलाई विस्थापित गरी कक्षा कोठाको अभावका कारण कक्षा 10 का नानीहरूलाई आवासीय सुविधा चाहिँ यहीँ उपलब्ध गराइएको छ। ल, यो भर्खरै यो आर्थिक वर्ष 80-81 को मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत निर्माण गरिएको विज्ञान प्रयोगशाला हो। पैसा रकम थोरै हुने, विद्यालयको आवश्यकता धेरै हुने हुँदा अझै पनि यसलाई पूर्ण गर्न सकिएको छैन। सुरुवाती क्रममा छ, यसलाई पूर्ण गर्न बाँकी छ। यहाँ थुप्रै कुराहरू आवश्यक छन्। अझै विद्यार्थीको लागि आवश्यक पर्ने विभिन्न प्रयोगात्मक सामग्रीहरूको अभाव नै छ। अन्य तत्कालीन अवस्थामा चाहिने विज्ञानसँग सम्बन्धित रासायनिक वस्तुहरू रासायनिक प्रतिक्रिया गराउने विभिन्न ल्याबका कुराहरू पनि बाँकी छ। र ठोस वस्तुदेखि लिएर अन्य शैक्षिक सामग्रीको रूपमा प्रयोग हुने थुप्रै कुराहरू बाँकी छ। भए पनि हामीले यसलाई सुरुवातको रूपमा स्थापना गर्न सफल भएका छौँ। बाँकी चाहिँ सम्पन्न गर्दै लगिनेछ विगतका वर्षहरूमा। नमस्ते, गुड मर्निङ। नमस्ते, नमस्ते। यो हाम्रो यस विद्यालयको प्रारम्भिक कक्षा, जसलाई बाल विकास बाल कक्षा पनि भन्ने गरिन्छ। भर्खरै 2 महिना पहिले यसलाई रङरोगन सिँगार्ने काम र विद्यार्थी सानसाना बच्चाहरूलाई आवश्यक पर्ने अक्षर चित्र लगायतको चाहिँ कुराहरूले यसलाई सिँगारेका छौँ। अझै कतिपय भित्ताहरू चाहिँ बाँकी छ, सिँगार्न बाँकी छ। यो आर्थिक अभावकै कारणले यो चाहिँ पुरा गर्न सकिएको छैन। विद्यार्थीलाई आवश्यक पर्ने यसमा यो टिभी, स्मार्ट टिभीको मार्फत विद्यार्थीहरूलाई आवश्यक पर्ने ज्ञानका कुरा, मनोरञ्जनका कुरा दिँदै बच्चाहरूलाई यहाँ पढाउने, रमाउने र भुलाउने काम चाहिँ गरिएको छ। र यसको पनि कतिपय भित्ताहरू अझै वाल पेन्टिङ गर्न, रिराइटिङ गर्न बाँकी छ। यसलाई पनि पूर्ण गर्नेछौँ।
ल यो हाम्रो विवाह खाजाको निम्ति निर्माण गरिएको यो क्यान्टिन, अङ्ग्रेजी भाषामा क्यान्टिन भन्छ। यो भोजनालय यो शिक्षक विद्यार्थीको सक्रियतामा हामी आफै यो भुइँ ढलाइदेखि लिएर यो छाउनीदेखि लिएर सबै कुराहरू व्यवस्थापन गरेका हौँ। सामान्य रूपमा सञ्चालन गरी।
कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूले यहाँ निःशुल्क रूपमा खाजा खान पाउँछन् र त्यसको लागि एकजना यहाँ यो खाजा सञ्चालक हुनुहुन्छ र यहाँ ती बच्चाहरूलाई बन्दै गरेका परिकारहरू उहाँ चाहिँ इसिडी र नर्सरीमा पढ्ने बच्चाका अभिभावकहरू हुनुहुन्छ। उहाँहरूले पनि यस क्यान्टिनमा सहयोग गर्नुभएको छ। धन्यवाद छ उहाँहरूलाई। यो सहयोग चाहिँ रहिरहोस्। हस्। ल, यो हाम्रो जनप्रिय पुस्तकालय। यहाँ भाइ बहिनीहरू पुस्तक पढ्न मात्रै होइन, कक्षा 11 र 12 को अतिरिक्त कक्षा, मेजर विषयको कक्षा पनि यही सञ्चालन हुन्छ। अब हाम्रो यो चाहिँ सामग्रीहरू राख्न अन्त ठाउँ नभएर स्टोरको रूपमा पनि यसैलाई प्रयोग गरिएको छ। साना नानीहरूलाई सेनिटरी प्याड, यो स्वास्थ्य कक्ष पनि हो, यहाँ औषधि पनि छ, सेनिटरी प्याड लगायतका कुराहरू पनि छन्। सँगै पुस्तकालय पनि यसैमा चाहिँ हामीले जोडेका छौँ। कक्षा पनि हो यो, स्टोर पनि हो, स्वास्थ्य कक्ष पनि हो र पुस्तकालय पनि हो। यो कोठा सङ्ख्याको अभावमा यसलाई यस्तै अव्यवस्थित देखिन्छ, भए पनि यसबाट चाहिँ थुप्रै विद्यार्थीहरूले उपलब्ध। अब यही भवन हो यो, जुन ओकेबाजीले 2000 धेरै पहिला 6 कोठा चाहिँ बनाउन दिनुभएको रहेछ, पैसा रु 5 लाख रुपियाँ। त्यसमा जनश्रमदानदेखि लिएर अब यहाँका स्थानीय उपभोक्ता लगायत अभिभावकहरूको सबैको सक्रियतामा निर्माण सम्पन्न भइसकेको थियो र अहिले फेरि पुनः 10 लाख रुपियाँ प्रदान गर्नुभयो र त्यसबाट चाहिँ यो संरचना हामी तयार गर्दैछौँ र यसमा बाँकी रहेका कक्षा कोठाहरू, अभाव भएका छात्रावासहरू, स्टोर रुमहरू लगायतको चाहिँ कुराहरू यहाँ सम्पन्न गर्ने उद्देश्यले यो निर्माण गरिएको छ। यसलाई सम्पन्न गर्न बाँकी नै छ।
हुन्छ, नमस्ते। म चाहिँ विद्यालयको सहायक प्रधानाध्यापक भरत सिंगाली। हाम्रो विद्यालयको प्रधानाध्यापक सरले चाहिँ बताइसक्नु भएको छ। यो चाहिँ हाम्रो 2055-56 सालदेखि हेक्लाङमा रहेको चाहिँ एउटा बरादी युवा क्लब थियो। त्यसले चाहिँ त्यसको पहल भइरहँदा ओकेबाजीद्वारा चाहिँ 60, 61, 62 सालमा चाहिँ यो निर्माण गरिएको चाहिँ 5 लाख रुपियाँ दिएर चाहिँ निर्माण गरिएको भवन हो। यसको छत चाहिँ जीर्ण भइसकेर पनि एकपटक चाहिँ यसलाई पुनः मर्मत गरियो। अहिले चाहिँ फेरि यो जीर्ण हुन खोज्दै गर्दा यसलाई चाहिँ जोगाउनको लागि र नपुग भवनहरू थपको लागि चाहिँ यहाँ यो ट्रस्टको चाहिँ निर्माण गरिएको छ। अहिले ट्रस्ट निर्माणको लागि चाहिँ हेर्सले जानकारी गराइसक्नु भयो कि पुनः हाम्रो समाजसेवी जुन भवनलाई चाहिँ हाम्रै योगदान दिनुभएको थियो जापानी समाजसेवी काजु मासाकाजीले ओके बाजी भनेर चिन्छौँ, उहाँले चाहिँ 3 लाख 10 लाख रुपियाँ चाहिँ दिनुभएको छ र हाम्रो गाउँपालिकाको वडा नम्बर 6 को कार्यालयबाट चाहिँ 3 लाख रुपियाँ चाहिँ आएको छ। र यसबाट चाहिँ हाम्रो परिकल्पना चाहिँ हेर्सले पनि बताइसक्नुभयो। यहाँ चाहिँ हाम्रो एउटा त्यो हाम्रो अहिले चाहिँ जहाँ अफिस कार्यालय छ त्यो चाहिँ 2072 सालको भूकम्पले गर्दाखेरि चाहिँ जीर्ण अवस्थामा रहेको हुँदाखेरि जोखिम छ। त्यसले गर्दाखेरि हाम्रो कार्यालय चाहिँ यहाँ ल्याउने एउटा परिकल्पना हो। र त्यसपछि उतातिरको छेउमा चाहिँ हाम्रो होस्टेल पनि हामीले भाइ बहिनीको लागि पनि सरले बताइसक्नुभयो। त्यसको लागि होस्टेलको चाहिँ उता छेउको कोठा चाहिँ एउटा होस्टेलको कोठा चाहिँ गराउने एउटा परिकल्पना हो। र बिचको दुईटा कोठा चाहिँ हाम्रो कक्षाको अध्यापन कार्य गर्नको लागि पुस्तकालयमा जुन गएर अतिरिक्त कक्षा लिन्छ ती भाइ बहिनीलाई चाहिँ अतिरिक्त कक्षाको लागि चाहिँ कक्षा गर्ने चाहिँ एउटा परिकल्पना हो। यसको लागि हामीले चाहिँ यो आर्थिक अभाव चाहिँ हामीले जुन सोचेका थियौँ त्यसको लागि चाहिँ आर्थिक अभाव चाहिँ भइरहेको हुँदाखेरि अहिले चाहिँ विद्यालयमा अध्ययन गर्ने पुराना पुराना भाइ बहिनीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूबाट चाहिँ आफ्नो मनको आफ्नो शक्ति अनुसारले चाहिँ केही सहयोगको चाहिँ अपेक्षा गरेको छ यसपटक विद्यालयले। र यसको लागि चाहिँ हाम्रो बलबहादुर राणा जुन हाम्रो विद्यालयका चाहिँ एकदमै चाहिँ मिलनसार र मेहनती विद्यार्थी थिए, उनीको अनुरोधमा चाहिँ यो एउटा सानो क्लिप बनाएका छौँ। र जहाँबाट जहाँ जहाँबाट हुन्छ कि एउटा सकारात्मक सोचका साथ र एउटा पोजिटिभ थिङ्किङ सहित यो विद्यालयलाई चाहिँ आफ्नो ठाउँ स्थानबाट चाहिँ सक्दो सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा लिएका छौँ। धन्यवाद।